नमस्ते, म तिनाउ इङ्ग्लिस बोर्डिङ स्कुलको सामाजिक शिक्षक अग्निधर पोखरेल। तिनाउले सञ्चालन गरेको तिनाउ डिजिटल लर्निङ अन्तर्गत सामाजिक अध्ययन विषयको पहिलो पाठ सामाजिकरण हामीहरू पढ्न गइरहेका छौँ। यस अन्तर्गत हामीहरूले यसमा माध्यमहरू पढ्नेछौँ अनि विशेषता पढ्नेछौँ, त्यसै गरी यसको महत्त्वहरू पढ्नेछौँ अनि C 2080 वा सम्भावित प्रश्नहरूको पनि छलफल गर्नेछौँ। ल, पहिलो हामीहरूले बुझ्नुपर्ने के त भन्दाखेरि सामाजिकरण भन्नाले समाजमा व्यक्तिलाई समाजमा भएका मूल्य मान्यताहरू, चालचलन, नीति नियम, संस्कार यिनी सबै बुझ्ने र आफूले बुझेका चिजहरू हाम्रा सन्तानहरूलाई बुझाउने तथा के हामीले सिपहरू सिकेका हुन्छौँ, आदर सत्कार गर्ने, सानोलाई माया गर्ने, ठुलोलाई आदर गर्ने, यस्ता संस्कारहरू, सामाजिक सिपहरू हामीले आफूले जानेका चिजहरू आफ्ना सानो नानी बाबुहरूलाई अर्थात् नयाँ पिँढीलाई सिकाउने प्रक्रिया नै सामाजिकरण हो। अतः हामीले के भन्न सकिन्छ भने सामाजिकरण भन्नाले समाजसँग घुलमिल हुने प्रक्रिया रहेछ। समाजमा भएका सबै मान्यताहरू, मूल्य मान्यताहरू, संस्कृतिहरू, हामीले जानेका चिजहरू अरूलाई सिकाउने रहेछ। समाजमा हाम्रा थुप्रै क्रियाकलाप हुन्छन्, चाडपर्वहरू, यिनी सबै समाजका नीति नियम, चालचलन, मान्यता, संस्कृति अन्तर्गत परे। यिनी सबै चिजहरूलाई हामीले आफ्ना नयाँ पुस्तालाई सिकाउने र हाम्रा संस्कारहरू दिने र तिनीहरूलाई एउटा जैविक प्राणीबाट सामाजिक प्राणीमा ढाल्नु नै सामाजिकरण हो। अथवा हामीले सामाजिकरण अन्तर्गत यी पाठहरू, यी कार्यहरू गर्नुपर्छ, गरिरहेका हुन्छौँ, गर्नुपर्छ भन्दा पनि गरिरहेका हुन्छौँ। सामुदायिक विकास निर्माणका कार्यमा सहभागी हुनु, यो पनि के हो? सामाजिकरण हो। हामीहरू समाजको विकास निर्माणको कार्यमा सहभागी भइरहँदा हामीले त्यसमा अरूसँग मिल्ने, सहकार्य गर्ने आदि सिपको विकास गरिरहेका हुन्छौँ। त्यसै गरी समुदायमा हुने मेला, जात्रा, उत्सव आदिमा सहभागी हुँदा हामीले हाम्रो संस्कृति, हामीले मेला, जात्रा, पर्वहरूमा गरिने क्रियाकलापहरूको बारेमा जानकारी लिन सक्छौँ र जानकारी लिइसकेपछि हामीले जानेका चिजहरू अर्को पुस्तालाई पनि बताउन सक्छौँ। त्यसकारणले सामाजिकरणमा मेला, जात्रामा, उत्सव आदिमा सहभागी हुँदा पनि यो सामाजिकरणका कार्य अन्तर्गत पर्न सक्छ। त्यस्तै छरछिमेक नातेदारलाई मर्दा पर्दा भनेको दुःख सुखमा हामीले सरसहयोग गर्ने गरिरहेका हुन्छौँ। हामीले सुख दुःखमा कहिले रमाइरहेका हुन्छौँ, दुःखमा दुःख व्यक्त गरिरहेका हुन्छौँ, सुखमा रमाइरहेका हुन्छौँ। विवाह, भोज, पार्टी, व्रतबन्ध आदिमा हामीहरू सरिक हुन्छौँ, खुसियाली साटासाट गर्छौँ भने मर्दा पर्दा हामीहरू समवेदना प्रकट गर्छौँ, उहाँहरूले गर्न नसकेका कार्यहरू हामीले सघाउने गर्छौँ। यिनी कार्यहरूले हामीलाई एउटा जैविक प्राणीबाट सामाजिक प्राणीमा ढालिरहेको हुन्छ। तसर्थ यिनी कार्यहरू पनि सामाजिकरण अन्तर्गत पर्दछन्। त्यस्तै समस्यामा परेका मानिस तथा अन्य प्राणीहरूलाई सक्दो सहयोग गर्नु पनि के हो? सामाजिकरण अन्तर्गत पर्ने कुराहरू हो। तसर्थ भाइ बहिनीहरू, हामीले सामाजिकरण अन्तर्गत हामीले के गर्छौँ त भन्दाखेरि दुःखमा परेका असहाय बालबालिका, महिला, अपाङ्ग वा सहयोगको आवश्यकता परेका व्यक्तिहरूलाई हामीले सहयोग गरिरहेका हुन्छौँ।
यो पनि सामाजिकरण अन्तर्गतका कार्यहरू हुन्। त्यस्तै भाइ बहिनीहरू, सामाजिक नीति नियमको पालना गर्नु। नीति नियमको पालना गर्नु भन्नाले हामीलाई अनुशासित बनाउनु हो, समाजमा सभ्य समाज निर्माण गर्नु हो, शान्ति स्थापना गर्नु हो। यिनी सबै कार्यहरू सामाजिकरणका कार्य अन्तर्गत पर्दछन्। त्यसै गरी इज्जत, मान सम्मान, माया, मित्रता, दया आदि भावहरूलाई पनि व्यवहारमा उतार्नु सामाजिकरणका कार्य अन्तर्गत पर्दछन्। त्यसै गरी अनुशासित जीवन बिताउनु, भाइ बहिनीहरू यहाँ अलिकति छेकिएको छ, सामाजिकरणमा अनुशासित जीवन बिताउनु पनि के हो? सामाजिकरणको कार्य अन्तर्गत पर्दछ। र अब हामीहरू पुनः अर्को स्लाइडतर्फ जाँदैछौँ। हामीले यसमा सामाजिकरण अन्तर्गत हामीले सामाजिकरणका महत्त्वहरूको बारेमा पनि बुझ्न आवश्यक छ। सामाजिकरणका महत्त्वहरू, यसका महत्त्वहरू थुप्रै थुप्रै भए तापनि यहाँ हामीले सातवटा महत्त्वहरूलाई बुँदागत रूपले बुझ्ने प्रयास गरिरहेका छौँ। सामाजिकरणका महत्त्वहरूमा यसले के गर्छ त भन्दा यसले व्यक्तिलाई अनुशासनको अभ्यास गराउँछ। अनुशासनको अभ्यास भन्नाले हामीले सामाजिकरणमा अन्तर्गत हामीले नियमको पालना गर्छौँ, अरूलाई सहयोगको आवश्यकता परेका व्यक्तिहरूलाई सहयोग दिन्छौँ। यसले हामीलाई अनुशासनको अभ्यास गराइरहेको हुन्छ। तसर्थ हामी त्यो बानीको विकासले हामीहरू अभ्यस्त भइरहेका हुन्छौँ, जसले बिस्तारै बिस्तारै हामीमा अनुशासनको अभ्यास सिकाइरहेको हुन्छ, अर्थात् अनुशासनको अभ्यास गरिरहेका हुन्छौँ र यसले हामीलाई अनुशासित प्राणी बन्नमा सहयोग गरिरहेको हुन्छ। तसर्थ यसले हामीलाई अनुशासनको अभ्यास गराउन मद्दत गर्छ। त्यसै गरी सामाजिकरणको अभ्यासद्वारा संस्कृतिको हस्तान्तरण हुन्छ। संस्कृतिको हस्तान्तरण भन्नाले हामी मेला पर्व जान्छौँ, हामीले चाडपर्व मनाउँछौँ, हामीले हाम्रो बुवा मम्मीलाई आदर सत्कार गर्छौँ। यो सबै चिज हामीले आफ्नो नयाँ पुस्तालाई सिकाइरहेका हुन्छौँ। हामीले दसैँ मनाउँदाखेरि हामीले ठुलाबाट सानाले आशीर्वाद थाप्ने, हामीले सानो भाइ बहिनीहरूलाई अर्थात् आफ्ना सन्तानहरूलाई टिका लगाइदिँदा, आशीर्वाद दिँदा यिनीहरूले त्यसप्रति चाहिँ आफ्नो जिज्ञासा राख्ने हुँदा हामीले त्यसको बारेमा भन्दछौँ। भन्दाखेरि उनीहरू आफ्नो संस्कृतिसँग नजिक हुन्छन्, आफ्नो संस्कृतिको बारेमा, चाडपर्वको बारेमा जान्दछन्। त्यसले के गर्यो त भन्दाखेरि हामीहरूबाट संस्कृतिको हस्तान्तरण नयाँ पुस्तामा भयो। तसर्थ सामाजिकरणको अभ्यास गर्दा के पनि हुँदो रहेछ? संस्कृतिको हस्तान्तरण हुँदो रहेछ। त्यसै गरी तेस्रो नम्बरमा हामीले यहाँ देखिरहेका छौँ, सामाजिकरणका कार्यहरूबाट व्यक्ति व्यक्ति बिचमा मेलमिलापको वातावरण सिर्जना हुन्छ। यहाँ व्यक्ति व्यक्ति बिचमा मेलमिलापको वातावरण सिर्जना हुन्छ। व्यक्ति व्यक्ति बिचको वातावरण सिर्जना हुनका लागि त पहिला सामाजिकीकरण हुन पर्यो। सामाजिकरण हुनु भनेको हामीले दुःखमा परेकोलाई सहयोग गर्नु, सुखमा हामीले सरिक हुनु अनि सहयोगीहरूलाई सहयोग गर्नु, यिनी सबै कार्यहरूले हामीलाई एकताको सूत्रमा बाँध्छ। हामीले चाडपर्व मनाउँदाखेरि हाम्रा नातेदार इष्टमित्र भेला हुँदा हामीहरूलाई यो सामाजिकरणले नजिक बनाउँछ। यसरी यी सामाजिकरणका अभ्यासले गर्दाखेरि व्यक्ति व्यक्ति बिचमा मेलमिलापको वातावरण सिर्जना हुँदो रहेछ। तसर्थ सामाजिकरणको तेस्रो महत्त्व हामीले के पनि भन्न सक्छौँ भने सामाजिकरणका कार्यहरूबाट व्यक्ति व्यक्ति बिचमा मेलमिलापको वातावरण सिर्जना हुँदो रहेछ। त्यसै गरी चौथो नम्बर बुँदामा हामीले देख्न सक्छौँ, यसले सामाजिक एकता सहकार्यको वातावरण सिर्जना गर्दछ। हामी समाज विकासका लागि सामाजिक कार्य गरिरहेका हुन्छौँ। सामाजिक कार्य गर्दा एक अर्कालाई सहयोग गर्ने, सहयोगको वातावरणले एकता कायम हुने अनि दिन दुखीहरूलाई सहयोग गर्दाखेरि अनि आफ्नो साथीहरूलाई सहयोग गर्दाखेरि सहकार्यको वातावरण तयार हुँदो रहेछ। यसरी सामाजिकरणले सामाजिक एकता र सहकार्यको वातावरण तयार हुन्छ। हामीले कसैलाई दया गऱ्यौँ, कसैलाई माया गऱ्यौँ भने कसैले पनि हामीलाई रिस गर्दैन। रिस नगरिसकेपछि पक्कै पनि त्यसले सामाजिक एकता कायम गर्न सहयोग गर्छ। यदि सामाजिक एकता कायम भयो भने उसले हामीलाई पनि सहयोग गर्छ, जसलाई हामीले सहयोग गरेका हुन्छौँ। तसर्थ सहकार्य भनेको सँगसँगै कार्य गर्न पनि सहयोग मिल्ने वातावरण तयार गर्न सामाजिकरणले सहयोग गर्दो रहेछ। तसर्थ हामीले के बुझ्न जरुरी छ भने सामाजिकरणले हामीलाई हाम्रो समाजलाई वा यसले वातावरण तयार गर्दो रहेछ। कस्तो वातावरण त भन्दाखेरि सामाजिक एकता र सहकार्यको वातावरण है। त्यसै गरी चौथो पाठमा, सरी चौथो बुँदामा हामी देखिरहेका छौँ, यहाँ पाँचौँ बुँदामा सामाजिकरणका माध्यमबाट दुःख सुखमा सरसहयोग आदान प्रदान गर्न। सामाजिकरण भन्नु नै सुख दुःखमा सहयोग गर्नु हो। तसर्थ सुख दुःखमा सहयोग गर्दा बित्तिकै सामाजिक प्राणी भइन्छ। सामाजिक प्राणी हुँदा बित्तिकै अनुशासन पालना गर्नु पर्यो, अनुशासनको अभ्यास हुन्छ। अनुशासनको अभ्यास भन्नु नै सुख दुःखमा सरसहयोग आदान प्रदान गर्नु हो। तसर्थ सामाजिकरणको महत्त्वमा सामाजिकरणका माध्यमबाट दुःख सुखमा सरसहयोग आदान प्रदान गर्न सकिन्छ। त्यसै गरी छैठौँ बुँदामा सामाजिकरणका माध्यमबाट व्यक्तिको व्यक्तित्व विकासमा सहयोग पुग्छ। व्यक्तित्व विकास भन्नाले उसले आफूमा रहेको क्षमतालाई उजागर गर्न पाउँछ। यसका तत्त्वहरू हुन्छन् प्रेम र स्नेह। प्रेम र स्नेहले उसले आफूमा भएको कुराहरू व्यक्त गर्न पाउँछ। प्रेम र स्नेहले सहकार्यको वातावरण तयार गर्छ। तसर्थ सहकार्यको वातावरण तयार हुँदा बित्तिकै उसले आफूमा भएको अन्तर्निहित प्रतिभाहरू प्रस्फुटन गर्छ, जसले गर्दाखेरि व्यक्तिको व्यक्तित्व विकासमा सहयोग पुग्छ। त्यसै गरी सातौँ नम्बरको बुँदामा यस्ता कार्यद्वारा व्यक्तिमा दया, माया र सहयोगी भावनाको वृद्धि हुन्छ भनेर हामीले सामाजिकरणको महत्त्वलाई बुझिरहेका छौँ। म अब हजुरहरूलाई सामाजिकीकरणका विशेषताको बारेमा बताउन गइरहेको छु। सामाजिकरणका विशेषताहरूमा सामाजिकीकरण निरन्तर चलिरहने प्रक्रिया हो। हामीहरू जन्मेपछि नमरुन्जेलसम्म हामीले घर परिवारबाट भाषा सिक्छौँ, आफ्नो नाता गोता इष्टमित्रहरूबाट मिलेर काम गर्न सिक्छौँ, त्यस्तै नाता लगाएर बोल्न सिक्छौँ। यसरी सामाजिकरण हामी निरन्तर घरबाट आफ्नो नातेदारकोमा जाँदा वा छिमेकीकोमा जाँदा वा विद्यालय जाँदा वा समाजमा जाँदा हामीहरूले निरन्तर सिकि नै रहन्छौँ। हामीहरू नमरुन्जेलसम्म यसको अभ्यास गरिरहन्छौँ। हामीले सानोमा सानै किसिमका भाषाहरू अर्थात् सानै किसिमका क्रियाकलापहरू गरिरहेका हुन्छौँ भने ठुलो भइसकेपछि विवाह गर्छौँ। विवाहपछि आफ्ना परिवारको चाहिँ जिम्मेवारीहरू आउँछन्, जिम्मेवारी वहन गर्छौँ। आफ्ना सन्तानहरूलाई समाजमा कसरी सभ्य बनाउने भन्ने कुराहरूको ज्ञान दिइरहेका हुन्छौँ। सन्तानहरूले पनि हामीहरूबाट ज्ञान लिइरहेका हुन्छन्। तसर्थ सामाजिकरण भन्नाले यो निरन्तर चलिरहने प्रक्रिया भन्ने बुझ्नुपर्छ। हामी सानो हुँदाखेरि जन्मिँदा एउटा जैविक प्राणीका रूपमा मात्रै जन्मेका हुन्छौँ भने हामीहरू समाजमा बसिरहँदा, परिवारसँग घुलमिल हुँदा, विद्यालय जाँदा, छिमेकीहरूसँग घुलमिल हुँदा हामीले सामाजिकरणका थुप्रै अभ्यासहरू गरिरहेका हुन्छौँ। हामीले सानै हुँदाखेरि हामीले दया के हो, माया के हो, सहयोग के हो, सद्भाव के हो भन्ने बुझेका हुँदैनौँ भने जति जति हाम्रो उमेर बढ्दै जान्छ यसरी हामीले सामाजिकरणका थुप्रै तत्त्वहरूलाई आफूमा समाहित गरिरहेका हुन्छौँ। तसर्थ हामीले के बुझ्नुपर्छ त भन्दा सामाजिकरण भनेको निरन्तर चलिरहने प्रक्रिया हो। यो रुक्ने प्रक्रिया होइन। यो रोकिन्छ जब तब त्यति बेला मात्रै रोकिन्छ जब हाम्रो मृत्यु हुन्छ। त्यस कारणले हामीहरू जन्मेपछि नमरुन्जेलसम्म हाम्रो सामाजिकरण प्रक्रिया निरन्तर चलिरहन्छ। त्यसै गरी सामाजिकरणको अर्को विशेषता के हो भने यो हस्तान्तरण हुने विषय हो। यसले एक पुस्ताबाट अर्को पुस्तामा सार्दै जान्छ। के सार्दै जान्छ त भन्दाखेरि मूल्य मान्यता सार्दै जान्छ। मूल्य मान्यता, संस्कृति, परम्पराहरूलाई एक पुस्ताबाट अर्को पुस्तामा सार्दै जान्छ। तसर्थ यो के हो त भन्दाखेरि यो हस्तान्तरण योग्य विषय हो। सामाजिकीकरण खालि भावना मात्रै होइन, यो भावना वा क्रियाकलाप हामीले निरन्तर एक पुस्ताबाट अर्को पुस्तामा सार्न सक्दछौँ। र तेस्रो नम्बरमा यो संस्कृतिकरणको महत्त्वपूर्ण माध्यम हो। संस्कृतिकरणको महत्त्वपूर्ण माध्यम भन्नाले यसले व्यक्तिलाई आफ्नो भाषा, संस्कृति, रीतिरिवाज र मूल्य मान्यतासँग नजिक बनाउँछ। अर्थात् संस्कृतिकरणको यो महत्त्वपूर्ण माध्यम हो। सामाजिकरणमा व्यक्तिले चाडपर्वहरूमा सहभागी भइरहेको हुन्छ, मठ मन्दिरहरूमा गइरहेको हुन्छ, धार्मिक स्थलहरूमा गइरहेको हुन्छ। त्यहाँबाट उसले रीतिरिवाज संस्कृतिको बारेमा सिकिरहेको हुन्छ, परिवारबाट भाषा सिकिरहेको हुन्छ। अनि त्यस्तै समाज अर्थात् भनौँ छिमेकीसँग उसले मूल्य मान्यता, सामाजिक नियमहरू सिकिरहेको हुन्छ। तसर्थ यो के हो भने संस्कृतिकरण हो। संस्कृतिकरण अर्थात् उसले सामाजिकरणको अभ्यास गर्दा यी मूल्य मान्यता, भाषा, संस्कृतिसँग ऊ नजिक भइरहेको हुन्छ। त्यसैले हामीले सामाजिकरणको विशेषता अन्तर्गत हामीले के बुझ्न जरुरी छ भने सामाजिकरण भनेको निरन्तर चलिरहने प्रक्रिया रहेछ। अर्कोमा यो एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुने रहेछ। अर्को यसले हामीलाई संस्कृतिसँग नजिक बनाउँदो रहेछ, भाषा मूल्य मान्यतासँग नजिक बनाउँदो रहेछ है त भाइ बहिनीहरू। त्यसै गरी हामीले अर्को पनि पढ्छौँ। अब हजुरहरूले यहाँ फोटोमा देख्नु भएको छ सामाजिकरणका तत्त्वहरू। सामाजिकरणको तत्त्वहरूमा हामीले यहाँ पाँचवटा तत्त्वहरू देखाइरहेका छौँ। पाँचवटा तत्त्वहरूमा भाषा, प्रेम र स्नेह, सहयोग, अन्तर्क्रिया, सम्मान जस्ता तत्त्वहरू हुन्। यसले हामीलाई सामाजिकरणमा सहयोग गरिरहेका हुन्छन्। हामीले भाषा मार्फत कसैको भावना बुझ्न, उसले भन्न खोजिरहेको कुराहरू जान्न, अन्तर्क्रिया गर्न भाषाले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। हामीले भाषा बुझिएन भने हामीले समाजका सामाजिकरणका अन्य चिजहरू बुझ्न वा गर्न गाह्रो हुन्छ। तसर्थ भाषाले के गर्दो रहेछ? हामीलाई अन्तर्क्रिया गर्न सहयोग गर्दो रहेछ, अरूको विचार बुझ्न सहयोग गर्दो रहेछ। तसर्थ भाषा के हो? भाषा सामाजिकरणको तत्त्व हो। त्यसै गरी मैले अघि नै भनिसकेको छु, प्रेम र स्नेह। प्रेम र स्नेहले मानिसलाई एक अर्कासँग नजिक बनाउँछ। यसले सहकार्यको वातावरण तयार गर्छ, जसले सामाजिकरणमा सहयोग गर्छ। त्यसै गरी सहयोग गर्नाले हामीमा सद्भाव र सहकार्यको भावना उत्पन्न हुन्छ। सहयोग गर्नाले सामाजिक एकता विकास हुन्छ। तसर्थ भाइ बहिनीहरू, सहयोग पनि के हो? सामाजिकरणको महत्त्वपूर्ण तत्त्वहरूमध्येको एउटा हो। अन्तर्क्रिया भन्नाले एक अर्कासँग कुराकानी गर्नु। कुराकानी गर्नु भनेको अरूको भावना बुझ्नु, उसले भन्न चाहेको कुरा आफूले जान्नु वा आफूले जानेको कुरा अरूलाई सिकाउनु, त्यसलाई नै अन्तर्क्रिया भनिन्छ। अन्तर्क्रियाबाट के हुँदो रहेछ त भन्दा सामाजिकरणको हस्तान्तरण हुँदो रहेछ। हामीले जानेको कुरा अरू पुस्तालाई सिकाउन वा अन्य साथीभाइलाई सिकाउन र उहाँहरूले जानेको कुरा हामीले सिक्न सहयोग हुँदो रहेछ। त्यस कारणले अन्तर्क्रिया पनि के रहेछ भाइ बहिनीहरू? सामाजिकरणको तत्त्व रहेछ। सम्मानको वातावरणमा मात्रै मानिसले कुनै पनि कार्यहरू गर्न सक्छ। सम्मान भएन भने उसको व्यक्तित्व विकासमा बाधा पर्छ। सम्मान बिना उसले कार्य गर्न सक्दैन। त्यस कारणले भाइ बहिनीहरू, सामाजिकरणका लागि सम्मान एउटा महत्त्वपूर्ण तत्त्व हो। अब भाइ बहिनीहरू, हामीले सामाजिकरणका दुईवटा माध्यमहरूमध्ये प्राथमिक माध्यमहरू वा निकायहरूको बारेमा पढ्न गइरहेका छौँ। यहाँ भाइ बहिनीहरू, यहाँ विद्यालय प्राथमिक माध्यमभन्दा पनि द्वितीय माध्यम हो। यसमा हामीले सामाजिक कार्य भनेर लेख्न सक्छौँ। सामाजिक कार्य हामीले विद्यालयलाई दोस्रो माध्यममा अध्ययन गर्नेछौँ। अब यहाँ हेर्नुहोस् त, सामाजिकरणका दुईवटा माध्यममध्ये प्राथमिक माध्यममा हामीले घर परिवार, नातेदार, छरछिमेक, दौतरी समूह, सामाजिक कार्य, हाट बजार आदि माध्यमहरू पर्दा रहेछन्। भाइ बहिनीहरू, सामाजिकरणको प्राथमिक माध्यममा घर परिवार हामीले देखिरहेका छौँ। घर परिवारबाट हामीले के सिक्छौँ? घर परिवारबाट पक्कै पनि हामीले भाषा सिक्छौँ। घर परिवारबाट पक्कै पनि हामीले संस्कार सिक्छौँ। त्यसै गरी अर्को माध्यम छ नातेदार। नातेदारबाट हामीले के सिक्छौँ? नातेदारबाट हामीले नाता लगाएर बोल्न सिक्छौँ। हामीले आफ्नो संस्कार रीतिरिवाजबाट सिक्छौँ है, नातेदारहरूबाट। त्यस्तै छरछिमेकबाट हामीले मेलमिलाप, सद्भाव, सहकार्य जस्ता विभिन्न सामाजिकरणका तत्त्वहरू आफूमा समाहित गर्न सिकिरहेका हुन्छौँ। छरछिमेकबाटै हामीले सहयोग गर्ने, सामाजिक कार्य गर्ने, एकअर्कालाई सहयोग आदान प्रदान गर्ने, मेलमिलापको वातावरण तयार गर्ने जस्ता कुराहरू छरछिमेकहरूबाटै सिकिरहेका हुन्छौँ। छरछिमेकमा हामीले थुप्रै भाषाहरू भएका मानिसहरूसँग घुलमिल हुन्छौँ। यसले सांस्कृतिक अन्तर्घुलन पनि सिकाइरहेको हुन्छ। त्यसै गरी दौतरी समूह। दौतरी समूह भन्दा बित्तिकै हजुरहरू कति खुसी हुनुहुन्छ। साथी, दौतरी भनेको साथी समूह, दौतरी समूह भनेको साथी समूह। दौतरीबाट हामीले शिक्षकबाट हजुरले नबुझेका चिजहरू आफ्नै साथी साथीमा बसेर छलफल गरेर कसरी कुनै समस्याको समाधान गर्नुहुन्छ, त्यही नै हो सामाजिकरण भनेको। एकले अर्कालाई सहयोग गर्ने है, दौतरी समूहबाट एकले अर्कालाई सहयोग गर्ने, संस्कृतिसँग अन्तर्घुलित हुने क्रियाहरू हामीले दौतरी समूहबाट सिकिरहेका हुन्छौँ।
त्यस्तै गरी सामाजिक कार्य भनेको समाजमा हुने विभिन्न किसिमका कार्यहरूबाट एकअर्कालाई सहयोग गर्ने, सद्भाव, एकता, मेलमिलाप जस्ता कुराहरू पनि हामीले सिकिरहेका हुन्छौँ। त्यसै गरी हामीहरू हाट बजार जान्छौँ। हाट बजारमा थुप्रै सामाजिकरणका अभ्यासहरू सिकिरहेका हुन्छौँ है। यसरी हामीले प्राथमिक माध्यममा घर परिवार, नातेदार, छरछिमेक, दौतरी समूह, सामाजिक कार्य, हाट बजार आदि तत्त्वहरू पर्दछन्। त्यसबाट हामीले जब सामाजिकरण सिकिरहेका हुन्छौँ भने अर्को माध्यम अर्थात् द्वितीय माध्यम, सामाजिकरणका द्वितीय माध्यमहरूमा धार्मिक स्थलहरू, व्यापारिक क्षेत्रहरू, त्यसै गरी विभिन्न क्लबहरू, बैंक तथा वित्तीय संस्थाहरू, विद्यालय, यसमा विद्यालय पर्दछ। विद्यालय यसका द्वितीय माध्यम अन्तर्गत पर्दछन्। हामीले प्रथम माध्यम र द्वितीय माध्यमलाई कसरी बुझ्ने? प्रथम माध्यम भनेको बालबालिका छिट्टै परिचित हुने माध्यमहरू प्रथम माध्यम हुन् भने सङ्घ संस्था जन्य विषयवस्तुहरू, चिजहरू द्वितीय माध्यम अन्तर्गत पर्दछन्। धार्मिक स्थलहरूबाट हामीले आफ्ना संस्कार, हामी जुन धर्ममा छौँ त्यही धर्मका संस्कारहरू, रीतिरिवाज, चलनहरू सिक्छौँ भने व्यापारिक क्षेत्रबाट हामीले अरूसँग कसरी बोल्ने, कसरी जीवन निर्वाहमा कसरी कार्यहरू गर्ने भन्ने थुप्रै चाहिँ कुराहरू सिक्छौँ। त्यसै गरी क्लबहरूबाट सामाजिक सहयोग, सहकार्यका थुप्रै कुराहरू सिक्छौँ। बैंक तथा वित्तीय संस्थाहरूबाट हामीले मिलेर काम गर्ने आनीबानीको विकास गराउँदछौँ। यसरी हामीले यी दुईटा स्लाइडहरूबाट के बुझ्यौँ भने सामाजिकरणका दुईवटा माध्यमहरू हुँदो रहेछन्, प्राथमिक माध्यम र द्वितीय माध्यम। प्राथमिक माध्यममा हामीले पढिसक्यौँ। अब यो द्वितीय माध्यममा विद्यालय, धार्मिक स्थलहरू, व्यापारिक क्षेत्र, क्लब, वित्तीय संस्था अनि विद्यालय। विद्यालयबाट के सिक्ने? विद्यालयबाट हामीले नियमहरू सिक्ने। हामीले कक्षा कोठामा नियमहरू बनाएका हुन्छौँ, त्यो नियमहरू हामीले सिक्दछौँ। त्यस्तै नियमहरू समाजमा पनि बनाउन सक्छौँ, त्यस्तै नियमहरू घरमा पनि बनाउन सक्छौँ। विद्यालयबाट संस्कृतिहरू सिक्छौँ, ज्ञान सिक्छौँ, ज्ञानहरू पाउँछौँ। सो विद्यालय पनि के हो? सामाजिकरणको माध्यम हो। अब भाइ बहिनीहरू हेर्नुहोस् त, एउटा मैले प्रश्न लिएर आएको छु हजुरहरूका लागि। सामाजिकरणका तत्त्वहरूमध्ये तपाईँलाई सबैभन्दा बढी महत्त्वपूर्ण कुन लाग्छ, कारण लेख्नुहोस्। यो सी 2080 मा मधेस प्रदेशमा आइसकेको प्रश्न हो है। अब मैले सामाजिकरणका तत्त्वहरूमध्ये सबैभन्दा बढी महत्त्वपूर्ण लाग्ने तत्त्वहरू यहाँ लेखिदिन्छु। हजुरहरूले थुप्रै चिजहरू यहाँबाट थुप्रैबाट कुनै एउटाको बारेमा मात्रै लेख्न छ। भाषा, हैन, प्रेम र स्नेह, त्यस्तै अन्तर्क्रिया, त्यसै गरी के हुन्छ, सम्मान। यिनी सामाजिकरणका के हुन्? तत्त्वहरू हुन्। अब प्रश्नले सोधेको तपाईलाई सबैभन्दा बढी महत्त्वपूर्ण कुन लाग्छ? हामीले सपोज भाषाको बारेमा लेख्यौँ। अब हामीले प्रश्न दिँदा, प्रश्नको उत्तर दिँदा जहिले पनि के गर्नुपर्छ? यसको पृष्ठभूमिलाई लेख्नुपर्छ। पृष्ठभूमिपछि हामीले बुँदागत रूपले यसको प्रश्नहरूको उत्तर दिने प्रयास गर्नुपर्छ है। तसर्थ के बुझ्नु पर्यो? अब मैले यहाँ एउटाको कुरा गरेँ, जस्तै सामाजिकरणका तत्त्वहरू भाषा, प्रेम र स्नेह, अन्तर्क्रिया, सम्मान जस्ता हुन्छन्।
यसमध्ये सबै तत्त्वहरूका उत्ति नै महत्त्वपूर्ण भूमिका रहन्छ जसले हामीलाई सामाजिकरणका लागि पहल गरिरहेका हुन्छन्, सामाजिकरणको अभ्यास सिकाइरहेका हुन्छन्, गराइरहेका हुन्छन्। र त्यसमध्ये मलाई भाषा सबैभन्दा महत्त्वपूर्ण लाग्छ भन्नुहुन्छ। एक प्याराग्राफ लेख्नुहुन्छ 4 लाइन जति, अनि त्यसपछि भाषा भनेर यहाँ टाइटल दिनुहुन्छ। त्यसपछि पोइन्ट नम्बर 1 हैन, भाषाका माध्यमबाट हामीले आफ्नो विचार व्यक्त गर्न सक्छौँ यहाँ लेख्नुहुन्छ। त्यसै गरी अर्को, भाषाबाट हामीले अरूको विचार बुझ्न सक्छौँ। तेस्रो नम्बरमा भाषाबाट हामीले अन्तर्क्रिया गर्छौँ, अन्तर्क्रियाबाट एक अर्कालाई सहयोग गर्ने वातावरणको सिर्जना हुन्छ। र चौथोमा के भन्ने, चौथोमा भाषाले के गर्छ, हामीलाई एक अर्कासँग नजिक बनाउँछ भन्नुहुन्छ। भनिसकेपछि त्यसपछि अन्त्यमा दुई लाइनमा हामीले निष्कर्ष लेख्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। आजलाई अब यति गरौँ। हजुरहरूलाई आजको कक्षा कस्तो लाग्यो यसको बारेमा सल्लाह सुझाव दिनुहोला र हाम्रा विद्यार्थी भाइ बहिनीहरूले भौतिक रूपमै हामीसँग सम्पर्क गरेर समस्याको समाधान गर्न सक्नेछन् भने हजुरहरूले कमेन्ट सेक्सनमा हाम्रो बारेमा वा कुनै समस्याहरू भए त्यसमा टिप्पणी राखिदिनुहोला। हस्त, धन्यवाद।